के छ चुनावी मत परिणामलाई लिएर तपाईँहरू समीक्षा बैठक गर्नुभएको छ होइन, बधाई शुभकामना आदान प्रदान छ, तर मुहारमा त्यति चमक छैन नि तपाईँको।
हजुर, होइन यसो हो, यो चाहिँ तपाईँको खोटाङ जिल्लाबाट जो हाम्रो उम्मेदवारले जित्नुभयो र उहाँ भने चाहिँ आरएन राई पार्टीको केन्द्रीय महासचिव पनि हुनुहुन्छ र उहाँले जित्दै गरेको उसमा तपाईँको चाहिँ खोटाङवासीलाई धन्यवाद आदान प्रदान अथवा तपाईँको चाहिँ शुभकामना आदान प्रदान अथवा धन्यवाद ज्ञापन गर्ने र उम्मेदवारले चाहिँ अबको दिनमा चाहिँ कस्तो भूमिका खेल्ने त, अब जितिसक्यो, माननीय भइसक्यो होइन, अनि हाम्रो पार्टीको चाहिँ भूमिका के हुन्छ त सदनमा, पार्लियामेन्ट भन्ने कुरामा चाहिँ आज चाहिँ अब छलफल र तपाईँको भेटघाट भएको हो।
भनेपछि तपाईँले के प्रशिक्षण दिनुभयो नयाँ माननीयज्यूहरूलाई?
होइन, प्रशिक्षण दिएको होइन, यो त भेटघाट र शुभकामना मात्रै दिएको।
अनि भूमिका के त संसदमा तपाईँहरूको भूमिका के त?
हाम्रो भूमिका भनेको चाहिँ के हुन्छ भने
दुई तिहाईको सरकारले तपाईँहरूलाई केही मन्त्रालय दिएर चाहिँ सरकारमा सहभागी बनाउने भन्ने कुरोहरू आएको छ,
होइन, मन्त्रालयको कुरा भएन, यो त तपाईँको चाहिँ
तपाईँलाई भाग दिएर चाहिँ नि।
पार्टीले कति मत पायो त भन्दाखेरि तपाईँको चाहिँ 3 जना तपाईँ प्रत्यक्षमा जित्नुभयो र 4 जना समानुपातिकमा तपाईँको चाहिँ मनोनयन हुनुभयो होइन।
तर हिजो तपाईँहरू हुङ्कार त ठुलो थियो त सर, चुनावपछि हाम्रो सरकार हो, हामी दुई तिहाई ल्याउँछौँ भन्नुभएको थियो, जम्मा चाहिँ नि 7 गोटा सांसद लिएर आउनुभयो तपाईँहरूले।
हजुर,
खुसी कि दुखी तपाईँहरू ठ्याक्कै भन्नु पर्यो?
होइन, यो त तपाईँको चाहिँ के भनेदेखि अहिलेको माहौल के त, तपाईँका ठुल्ठुला पार्टीले पनि भनेका थिए नि त, अरू पार्टीले नि भनेका थिए आगामी सरकार हाम्रो हुने र हाम्रो पार्टीको अध्यक्ष चाहिँ अथवा सभापति चाहिँ प्रधानमन्त्री हुने नै भनेको थियो त। उहाँहरूले त झन् चुनावै हार्यो नि, त्यसमा त तपाईँको संस्कृति पार्टीको त अध्यक्षले त चुनाव जितेको छ। तपाईँ नै भन्नुहोस् न, पुरानो पार्टीमा कतिजना चाहिँ अध्यक्षले जित्यो?
भनेपछि पुरानो र नयाँमा तपाईँहरूमा फरक भएन, उहाँहरूले चाहिँ भन्नुभयो, तपाईँले चाहिँ भनिदिनु भयो।
होइन, त्यो उहाँहरूको र होइन, चुनावी माहौलमा त यसो हुन्छ नि त, आफ्नो माहौल क्रिएट गर्नको लागि बढीभन्दा बढी सिट जित्नको लागि र तपाईँको उम्मेदवारलाई र तपाईँको मतदाताहरूलाई चाहिँ अझ तपाईँको माहौल बनाउनुको लागि चाहिँ यी आदि कुराहरू भन्नै पर्ने हुन्छ। अब कोही बेला भइ पनि हाल्छ होइन। अब जस्तो तपाईँको चाहिँ अरू पार्टीको हेर्ने भनेदेखि तपाईँको चाहिँ पुरानो पार्टी त झन्डै झन्डै तपाईँको चाहिँ विस्थापित अवस्थामै पुगेका छन्।
भनेपछि अन्धाधुन्धमा हान्दा अब कोही बेला लाग्न पनि सक्छ,
हजुर,
अन्धाधुन्धमा गोली हानेको लाग्न पनि सक्छ नलाग्न पनि सक्छ भने जस्तो कुरो भयो त।
त्यसो पनि होइन, हाम्रो माहौल राम्रै बनाएको थियो, तर समय हामीसँग थोरै थियो।
किन 7 सिट मात्रै आयो प्रत्यक्ष चाहिँ नि 3 समानुपातिक 4, किन त्यति मात्रै आयो त?
हजुर, होइन, यो तपाईँको हाम्रो, मैले अघि नै भनिनँ, पहिलो कुरो हामी तपाईँको नयाँ पार्टी हो, 3-4 महिना नै हुँदै थियो। अब 3-4 महिनामा यो 7वटा सिट जित्नुभन्दा त ठुलो हो नि त, तथापि माहौल हेर्दा त्योभन्दा बढी जित्नु पर्थ्यो विविध कारणले।
अनि दुई तिहाई ल्याए बराबर हो तपाईँहरूले?
हजुर,
दुई तिहाई ल्याए बराबर हो, 3 महिनामा चाहिँ 7वटा सिट जित्नु?
होइन, 2/3 बराबर चाहिँ होइन, तर बहुमत प्राप्त गरे जस्तो चाहिँ हो नि त।
अनि बहुमतै ल्याएको हो तपाईँले?
अनि बहुमतै भन्नु पऱ्यो नि त, तपाईँको चाहिँ पुरानो पार्टीहरू एक सिट जितेका छैन, देख्नुभएको छ त। अनि त्यो आधारमा त बहुमतै जस्तो हो नि, कमसेकम तपाईँको सदनमा बोल्ने जनताको आवाज पुर्याउने प्रतिनिधिहरू त भए होइन।
के चाहिँ बोल्नुहुन्छ त संसदमा? अब त्यहाँ आयो त मेन कुरो हो।
र त जति पनि तपाईँको चाहिँ भोलि देशलाई अप्ठ्यारो पर्ने राष्ट्रघाती जनघाती खालका कुराहरूलाई चाहिँ हामीले चाहिँ विरोधै गर्छौँ र विकासको कार्य, जनताको काम हुने र जनपक्षीय कुराहरूलाई त हामीले सपोर्टै गरेर जान्छौँ भनिरहेछौँ नि। त्यस कारणले गर्दाखेरि जनताको सही तपाईँको चाहिँ यो पार्टी भनेको तपाईँको चाहिँ नेपाली हावापानी र माटो सुहाउँदो अर्ग्यानिक भएको हुनाले जनताको आवाजलाई जस्तोको तस्तै पुर्याउने हो। त्यहाँ तपाईँको त यो जनप्रतिनिधि भनेको त तपाईँको चाहिँ त्यहाँ नीति नियम बनाउने हो। त्यो नीति नियम बनाउँदै गर्दाखेरि जनपक्ष हुनु पर्यो र राष्ट्रको हितमा हुनु पर्यो, स्वाधीनतामा हुनु पर्यो, स्वाभिमानमा हुनु पर्यो र आत्मनिर्भरतामा हुनु पर्यो भन्ने खालको सवाललाई नै लिएर उहाँहरू जानुभएको छ र जितेर पनि उहाँहरू त्यही प्रतिनिधि गर्नुहुन्छ।
अब तपाईँको घरको नक्सा बनाउने मान्छेले चाहिँ अब देश बनाउनु लागि माथि चाहिँ नि पुग्नु भयो होइन, कस्तो लागिरहेको छ ट्याक्कै भन्नुहोस् त?
हजुर, अब त्यो त विभिन्न, अब हिजो तपाईँ हामीलाई सबैलाई चाहिँ थाहा छँदैछ, छापामा आएकै कुरा हो, मिडियामा आएकै हो, कसरी तपाईँको चाहिँ प्लट मारे होइन, कसरी तपाईँको चाहिँ उहाँहरूले चाहिँ त्यति धेरै सिट पायो भने त त्यो सबैलाई थाहा छ त प्राय।
होइन, कसरी मारे त तपाईँको ट्याक्कै? तपाईँ त राजनीतिक विश्लेषक पनि हो, तपाईँ चाहिँ फिल्डदेखि लिएर माथि चाहिँ सम्म चाहिँ नि ज्ञान अनुभूति लिएको होइन, पञ्चायत राणाकाल तपाईँको चाहिँ भएन चाहिँ तपाईँको चाहिँ नि 58-52को युद्धहरू, तपाईँले जनयुद्धहरू सबै भोगेर आएको मान्छे कसरी चाहिँ घन्टीले यो चाहिँ नि छाल उछाल लिएर चाहिँ नि कायापलट गरेर त ठ्याक्कै भन्नुहोस् त?
हजुर हजुर हजुर, अब यो जेन्जीको समय हो एक, दोस्रो कुरो एआईको जमाना हो। अब त्यो अनुसार उहाँहरू त्यसमा ढल्किनु भयो।
र तपाईँको चाहिँ सञ्चालितहरूबाट पनि तपाईँको उहाँहरू चाहिँ तपाईँको चाहिँ सम्झौतामा जानुभयो। त्यस कारणले गर्दाखेरि सञ्चालित भन्नाले तपाईँको एनजिओ आइएनजिओ जसरी तपाईँको चाहिँ जेनजीले सुन्नु न, जसरी हो अब सुन्नु न, तपाईँको पहिलो कुरो त उहाँहरूकै सरकार हो होइन, सरकारमा भएको मन्त्रीहरू नै त्यहाँ चाहिँ पार्टीमा गएर घन्टी बजाउने होइन, तपाईँको चाहिँ अनि हाम्रो चाहिँ प्रधानमन्त्री चाहिँ तपाईँको चाहिँ बालेन भनेर चाहिँ उ गर्ने र जेनजीले पनि त बालेनलाई चाहिँ तपाईँको चाहिँ हाम्रो प्रधानमन्त्री भनेकै हो नि त।
सञ्चालित भन्नाले कहाँबाट कसरी सञ्चालित, ठ्याक्कै स्पष्ट बताउनु, स्पष्ट रूपमा बताउनु। एनजिओ आइएनजिओ मात्रै भनेर हुन्न, तपाईँले प्रमाण आधारको हिसाबमा बोल्नु पर्यो तपाईँ जति विश्लेषक मान्छेले।
तर उहाँ म चुनाव जितेर चाहिँ प्रधानमन्त्री बन्छु भन्नुभएको थियो, त्यो बेला उहाँ बन्नु भएन, तथापि उहाँले नै बनाएको चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो सुशीला कार्की होइन। अब तपाईँको सरकारै उहाँहरूको एक दोहोरो कुरो जति पनि तपाईँको चाहिँ एनजिओ आइएनजिओ तपाईँको बारबारा फाउन्डेसनको कुरा गर्नुहोस्, समताको गर्नुहोस्, त्यस्तै भएर तपाईँको चाहिँ तपाईँको यतातिर एकाउन्टेबिलिटीदेखि लिएर चाहिँ तपाईँको फ्रिडम स्टुडियो धेरैवटा थियो नि त, तिनले पनि तपाईँको चाहिँ साथ सहयोग समर्थन गरेको हुनाले उहाँहरूले चाहिँ तपाईँको चाहिँ झनै झनै दुई तिहाईको नजिक पुग्नुभयो होइन, त्यो खालको माहौल बन्नुभयो। तर पूर्वी पहाडी क्षेत्रमा त त्यो माहौल त देखिएन नि त।
होइन, तर उहाँहरूले त्यसरी भन्नुभयो, तपाईँले जनताले भनेका छन् काङ्ग्रेस एमाले माओवादीका नेता कार्यकर्ताले नै मत हालेर घन्टीलाई दुई तिहाईको चाहिँ नि विजय गरायो भन्ने कुरा आएछ।
हो, हिजो एनजिओ आइएनजिओ पार्टीहरूमा, पुरानो पार्टीहरूमा कुन कुनमा थियो त?
आज प्रचण्डले खोज्दैछ नि त घन्टीमा भोट हाल्ने को को भनेर प्रचण्डले खोजिरहेको देख्नु भएन तपाईँले?
काङ्ग्रेसमा थिए होला, सुन्नुहोस् न, काङ्ग्रेसमा थियो होला, माओवादीमा थियो होला, एमालेमा थियो होला, सबैभन्दा बढी त एमालेमा थियो। अनि त्यही तपाईँको चाहिँ एनजिओ आइएनजिओ मार्फत गएकै व्यक्तिहरू चाहिँ जो चाहिँ तपाईँको चाहिँ पार्टीको कार्यकर्ता भएपछि तिनले घन्टीमा त भोट हाल्ने भइगयो होइन। आज तपाईँले भन्नुभयो नि, त्यस कारणले गर्दाखेरि
अनि घन्टीमा भोट हाल्ने चाहिँ एनजिओ आइएनजिओ विदेशी दलाल तपाईँहरूलाई भोट हाल्ने चाहिँ कसो भोट आयो तपाईँहरूलाई चाहिँ?
होइन यस्तो हो नि त, नेपाली जनताकै भोट हो। अब कतिपय चाहिँ तपाईँको चाहिँ त्यहाँ फर्जी मतहरू पनि देखियो, पेपरहरू पनि देखियो, तथापि शान्तिपूर्ण तरिकाले चाहिँ अब मतदान भएको हुनाले यसलाई चाहिँ ठुलो बिग इस्यु लिएन। किनभने अस्ति भर्खरै तपाईँको जेनजीले चाहिँ उलटपुलट गरेको, संसद भवन जलाएको, सिंहदरबार जलाएको, सर्वोच्च अदालत जलाएको हुनाले भोलि योभन्दा पनि ठुलो दुर्घटना बिहोर्नु पर्छ भन्ने हिसाबले पनि तपाईँको चाहिँ सम्पूर्ण नेपाली जनताले चाहिँ त्यसको विरोध गर्न सकेन।
हिजो चुनाव
एक दोस्रो कुरो तपाईँको चाहिँ पुरानो पार्टीहरूले केही नगरेको हुनाले त्यही पुरानै पार्टीका चाहिँ नेता कार्यकर्ताहरूले नै तपाईँको चाहिँ घन्टीमा भोट हालेको देखिन्छ होइन। तेस्रो कुरो भने चाहिँ पार्टी फुट्नु र तपाईँको चाहिँ कतिपय पार्टीले चाहिँ तपाईँको समानुपातिक सूची नै तपाईँको चाहिँ पेस गर्न नपाउनु, कति रियल जेनजीहरू तपाईँको चुनावमै भाग लिन नपाउनु, यी धेरै कारणले गर्दाखेरि, धेरैवटा फ्याक्टरले गर्दा पनि तपाईँको चाहिँ घन्टीले चाहिँ तपाईँको चाहिँ भारी बहुमत अथवा दुई तिहाईको नजिकमा पुगेको देखिन्छ।
हजुर, यो राम्रो कि नराम्रो समग्र देशको लागि, हितको लागि, जनताको लागि, विकासको लागि, परिवर्तनको लागि राम्रो
अब यो त भोलिको दिनमा देखिने कुरा हो नि त।
होइन?
भोलि उहाँले राष्ट्रिय हितको लागि जनपक्ष काम गर्दै जानुभयो भने, जनमुखी काम गर्नुभयो भने, जनताको चाहिँ समस्याहरूको निकास दिने खालको, देशको विकास गर्ने, राष्ट्रको उन्नति प्रगति र समुन्नतिमा लाने, जनताको जीवनस्तर उठाउने खालको कार्यहरू भने त्यो त राम्रै हो नि त।
तपाईँ त
त्यसमा त हाम्रो त तपाईँको साथ र सहयोगै हुन्छ। हाम्रो भनाइ के भनेदेखि उहाँहरूको गुण र दोषको आधारमा हामी समर्थन र तपाईँको विरोध गर्छौँ भनिरहेको छौँ नि। त्यसैको लागि त हाम्रो प्रतिनिधिहरू चाहिँ तयार भएर आजैदेखि तपाईँको चाहिँ हिजो हामीले उठाउँदै गरेको, पार्टी गठन गर्दै गर्दाखेरि उठाउँदै गरेको माग मुद्दालाई नै जस्तोको तस्तै त्यो ठाउँमा राख्नको लागि, नीति नियम बनाउनुको लागि तपाईँको कानुनी झन्झटहरू, कर्मचारीको तपाईँको चाहिँ यो चाहिँ सञ्जाल र जन्जाललाई तोडेर अब नयाँ किसिमले जानुपर्छ भन्ने सवालमा हाम्रो जनप्रतिनिधिहरू त्यहाँ चाहिँ प्रस्तुत हुनुभएको छ।
अब बल्ल बल्ल पाएको 4 सिट मिलाउन नसक्ने देश हाँक्छौँ भन्छन् भनेर टोल पनि बनाए त तपाईँहरूलाई के हो?
हजुर, होइन त्यो त विरोधीहरूले जे पनि भन्छन् नि। हिजो तपाईँको एकै सिट आउँदैन, तपाईँको जमाना जफत हुन्छ, अनि तपाईँको चाहिँ यो पार्टी के तपाईँको चाहिँ धेरैको मैले इन्टरभ्यू हेर्दाखेरि केसम्म भन्ने भनेदेखि यो राष्ट्रिय पार्टीको त कुरै छोड्नु, एउटा सिट पनि जित्दैन भन्नेहरू पनि थिए नि त। त्यसलाई चाहिँ अब हामीले के भन्ने त होइन?
होइन, 4 सिट चाहिँ किन मिलाउन सक्नु भएन तपाईँले? रोइको राई किन बजारमा यति धेरै देख्नेलाई भन्दा हेर्नेलाई के अरे लाज भने जस्तो भएन र भने।
होइन होइन, रोही कराई पनि होइन, यो त यस्तो हो नि त। यस्तो तपाईँले के बुझ्नुपर्छ भने संविधानमा अथवा तपाईँको निर्वाचन आचार संहितामा के छ त होइन, निर्वाचनको नीति नियममा के छ त, नियमावलीमा के छ त होइन, तपाईँको संविधानमा के छ त भन्दाखेरि तपाईँको त्यहाँ समानुपातिक जुन सिटको लागि चाहिँ तपाईँको चाहिँ क्लस्टर मिलाउनु पर्यो, खस आर्यबाट हुनु पर्यो, आदिवासीबाट हुनु पर्यो, मधेसबाट हुनु पर्यो, त्यस्तै गरेर महिलाबाट हुनु पर्यो, दलितबाट हुनु पर्यो। यो सबैलाई मिलाउँदै गर्दाखेरि अघि पछिको त भएको हो नि त। त्यस्तै नै होइन भने त तपाईँको चाहिँ एक नम्बरको कुरा गर्ने भने त मन्दिरा मोक्तान हुनुहुन्थ्यो, मन्दिरा मोक्तानजीले पाउनुहुन्थ्यो स्वाभाविक रूपमा।
अनि किन तपाईँहरू जनताको जनमतमा विश्वास गर्ने मान्छे, लोकतान्त्रिक पार्टी, जनताको पार्टी होइन, एक नम्बरमा भएको चेलीलाई चाहिँ तपाईँहरूले किन चाहिँ उछिट्याएर निकाल्नुभयो?
उहाँले पनि त्यो क्लस्टर मिलाउनको लागि उहाँले लिनु भएन, त्यो उहाँको चाहिँ तपाईँको चाहिँ एउटा त्याग हो।
धरान चाहिँ बोलाएर तपाईँहरूले ल मान्यज्यू तपाईँलाई बधाई छ आउनुहोस् भनेर धरानसम्म बोलाएर अनि फेरि रुँदै पठाउने तपाईँले फिर्ता, यो अन्याय होइन?
होइन, रुँदै पठाएको होइन, उहाँ खुसी साथ तपाईँको चाहिँ त्याग गर्नुभएको।
होइन तपाईँहरूलाई
यो ठुलो त्याग हो पार्टीको लागि, यो देश र जनताको लागि त्याग हो उहाँको। त्यसमा त तपाईँ हामीले चाहिँ तपाईँको चाहिँ उहाँलाई त धन्यवाद दिनुपर्ने हुन्छ।
तर अरू कोही त रुँदै आयो नि त, सामाजिक सञ्जालमा आयो त रोइलो गरेको चाहिँ भिडियो
रोइलो गरेको होइन। ए बाबा यसो हुन्छ नि त, तपाईँ हामी जो कोही पनि तपाईँको चाहिँ समानुपातिकमा राखिसकेपछि बा म पढ्छु कि हो, पार्टीले धेरै सिट जितेको थियो भनेदेखि हाम्रो समानुपातिक मतमा चाहिँ तपाईँको चाहिँ 10 लाखभन्दा बढी थियो भनेदेखि रोइलो गर्नेहरूले नि पाउनुहुन्थ्यो नि त, रोइलै गर्नु पर्दैन थियो। तर यहाँ थोरै भएपछि उहाँहरूले बुझ्नु भएन, क्लस्टर वाइज लानुपर्छ। खस आर्यको अघि मैले भने नि आदिवासी, तपाईँको दलितको, मधेसबाट, अनि त्यसै गरेर महिलाबाट, यो सबै कुरा अझ तपाईँको चाहिँ अन्धा अपाङ्गबाट विभिन्न छ नि कोटा सिस्टम, त्यो मिट गर्नुपर्ने हुन्छ होइन।
अशक्तहरूबाट।
तपाईँको चाहिँ तपाईँले भने जस्तै अशक्त होइन, अन्धा अपाङ्ग, यो सबै कुराबाट चाहिँ हेर्नुपर्ने हुन्छ, तेस्रो लिङ्गीबाट पनि हेर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा यो सबै क्लस्टर मिलाउँदाखेरि हाम्रो जो अगाडि जुन नम्बरमा हुनुहुन्थ्यो त्यो समानुपातिकका साथीहरूले चाहिँ तपाईँको चाहिँ उहाँहरूले तपाईँको चाहिँ फिर्ता लिनुभयो।
मन्दिरा मोक्तानलाई त तपाईँले अन्याय गर्नुभयो, जीवन विष्टलाई किन अन्याय गर्नुभयो?
हजुर होइन, अन्याय गरेको होइन, उहाँलाई पनि उहाँसँग राम्रैसँगले हामीले भनेको के भनेदेखि जीवन विष्ट जस्तो एउटा योग्य सक्षम अपङ्गै भए पनि तपाईँको संसदमा हाम्रो पार्टीको चाहिँ कुराहरू चाहिँ विषयवस्तुहरू माग मुद्दालाई राख्न सक्ने व्यक्ति हो नि त, त्यो भनेर हामीले उहाँलाई सार्न खोजेको थियौँ, तर संविधानले दिएन।
जीवन विष्टलाई किन अन्याय गर्नुभयो?
3 जना महिला भन्नुभयो, अब 3 जना महिला खोज्ने क्रममा
अनि के उहाँ अशक्तै भएर चाहिँ उहाँलाई निकालिए हो पार्टीबाट?
होइन होइन, त्यसो पनि होइन, त्यसो पनि होइन, तपाईँको यो नै पूर्ण होइन नि त, फेरि पनि त चुनाव हुन्छ, फेरि पनि त तपाईँको निर्वाचन हुन्छ, अनि त्यो बेला अब तपाईँको अहिले नपाउनेहरूले पछि पाउँछ, त्यो त तपाईँको चाहिँ के हुन्छ भने आलो पालो त भइरहन्छ नि त।
अनि बजारमा श्रम संस्कृति पार्टीमा यो चाहिँ नि तपाईँको समानुपातिक विवादले गर्दा भाँडभैलो छ भन्ने हल्ला छ बजारमा।
होइन, त्यो त भन्दै गर्छ नि, त्यो त तपाईँको जब पार्टी तपाईँको ठुलो हुँदै जान्छ, बढ्दै जान्छ, त्यसले आकार लिँदै जान्छ, त्यसको विरोध त भइरहन्छ नि। यसमा पनि तपाईँको चाहिँ जम्मा 6वटा पार्टीमा हामी त 5औँ नम्बरको चाहिँ राष्ट्रिय पार्टी हो नि त। त्यस कारणले गर्दाखेरि यो राष्ट्रिय इस्यु हुनु, सामाजिक सञ्जालमा आउनु, विरोध हुनु, रोइलो भयो भन्नु, यी आदि कुरा, तर वास्तविक त के हो त होइन? जस्तो जीवनजीकै कुरा गर्ने भने उहाँ एकदमै सक्षम हुँदा हुँदै, योग्य हुँदा हुँदै पनि उहाँलाई हामीले फेरि भन्यौँ कि जीवनजी यस्तो यस्तो रहेछ भन्दाखेरि उहाँ खुसी साथ चाहिँ फिर्ता गर्नुभयो। उहाँले पनि ठिक छ म बस्दिनँ, महिला चाहिँ आउनुहुन्छ भनेदेखि ठिक छ, मधेसबाट अथवा तपाईँको चाहिँ दलितबाट कोबाट आउनुहुन्छ उहाँलाई दिन चाहिँ हामी सहर्ष स्वीकार्छौँ भन्नुभयो। अनि त्यस कारणले यसलाई रोइलो भन्न सकिँदैन, त्यहाँ त मिलाउनु पर्ने हुन्छ, टाइम लाग्छ होइन। त्यो जो मान्छे पढेको छु भन्नेलाई पनि आफूले आफूलाई कन्भिन्स गर्न पनि त टाइम लाग्छ नि त, त्यति मात्रै हो।
हजुर, अब ठुला जो सरकार हाँक्दैछन् उनीहरूले आफ्ना मान्यहरूलाई एक ठाउँमा राखेर तपाईँको चाहिँ नि प्रशिक्षण दिए, कडा निर्देशन दिएका छन्।
हजुर हजुर,
तपाईँहरू चाहिँ नि अहिलेसम्म सुरसार केही छैन।
होइन, हामीले यसो छ, हामी सबैजना चाहिँ होइन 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 त्यो सिक्नुपर्छ भन्ने छैन नि, कतिपय त हामीलाई थाहा छ नि त।
तपाईँहरूको मान्यहरूले सिक्नु पर्दैन, संसदीय अभ्यास चाहिँ उहाँर्नु पर्दैन।
त्यस कारणले गर्दाखेरि हामी सबैजना काठमाडौँमा केन्द्रित भइसकेपछि अनि हामी फेरि प्रोग्राम राखेर होइन, अब सांसदको काम कर्तव्य त्यहाँ पनि त सिकाएको हुन्छ नि त। तपाईँको चाहिँ शपथ लिँदै गर्दाखेरि जसरी चाहिँ तपाईँको चाहिँ सांसदमध्येको चाहिँ सबैभन्दा जेठो बाठोलाई तपाईँको चाहिँ सांसदलाई चाहिँ तपाईँको राष्ट्रपतिबाट चाहिँ शपथ ग्रहण लिन्छन्। शपथ लिइसकेपछि फेरि अनि उहाँले चाहिँ सम्पूर्ण तपाईँको चाहिँ सांसदहरूलाई चाहिँ शपथ ग्रहण गराउनुहुन्छ। त्यो शपथ ग्रहण गर्ने क्रममा उहाँहरूले त्यो शपथ ग्रहणकै पेपरमा पनि त कतिपय त हुन्छ नि देश र जनताको हितमा भन्ने कुराहरू, यी आदि कुराहरू हुन्छन्। र अनि पार्टीले पनि तपाईँको चाहिँ केही तपाईँको चाहिँ समयको लागि भए पनि केही तपाईँको चाहिँ टाइम छुट्याएर भए पनि उहाँहरूलाई चाहिँ हाम्रो पार्टीको चाहिँ मेन तपाईँको चाहिँ माग मुद्दा अर्थात् एजेन्डाहरू यो यो हो, त्यो सबैलाई थाहा हुँदा हुँदै पनि अझ त्यसलाई चाहिँ विस्तृत रूपमा तपाईँको चाहिँ व्याख्या विश्लेषण गरेर तपाईँहरूले यति बोल्नुहोस्, यो राख्नुहोस्, यो टेबुलेसन गर्नुहोस्, अनि तपाईँको चाहिँ जिल्लाका चाहिँ अब जति पनि जहाँबाट जित्नुभएको छ त्यहाँका जनताहरूसँग पनि एकाकार हुनुहोस्, सम्पर्कमा रहनुहोस् र उहाँहरूको समस्याहरू के के हो त ततत त्यो कुरालाई चाहिँ तपाईँहरूले चाहिँ जस्तोको तस्तै सदनमा राख्नुहोस्, उठाउनुहोस्, त्यही खालको नीति नियम बनाउनुहोस् भन्ने तपाईँको चाहिँ स्कुलिङहरू त हुन्छ नै।
हजुर, अब हुनेवाला भयो प्रधानमन्त्री जो चाहिँ 13 गते शपथ ग्रहण लिँदै हुनुहुन्छ, युवा नेतृत्व, उहाँले चाहिँ नि तपाईँले चाहिँ नि मलाई जुन नजरले हेरे पनि म सधैँ माया गरिरहन्छु भनेर भन्नुभएको छ पहिल्यै नै होइन, तपाईँको श्रद्धेय अध्यक्षज्यूलाई।
हजुर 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 हजुर
अब उहाँले चाहिँ नि सरकारमा सहभागी गराएर के मन्त्री बनाउने भन्ने हल्ला पनि छ बजारमा अर्को साल के हो वास्तविकता?
हजुर।
आएको हो प्रस्ताव?
होइन होइन, त्यस्तो होइन। अब तपाईँको के हुन्छ भने अब कुनै पनि पार्टीले तपाईँको चाहिँ दुई तिहाई नभए नि अब उहाँहरूलाई सरकार बनाउनुलाई पर्याप्त मात्रामा तपाईँको बहुमत छँदैछ, त्यहाँ अन्त खोजिरहनै पर्दैन। हो, राष्ट्रिय अन्तर्राष्ट्रिय इस्युहरूमा तपाईँको चाहिँ कुनै पनि सन्धि सम्झौताहरूमा चाहिँ तपाईँको दुई तिहाई चाहेको खण्डमा चाहिँ त्यो बेला चाहिँ उहाँले चाहिँ आग्रह गर्न सक्नुहुन्छ होइन। अथवा सबै पार्टीहरू राष्ट्रिय इस्युमा त एक नै हुनुपर्छ, राष्ट्रिय एकता त देखाउनुपर्छ भन्ने हाम्रो पनि मूल्य र मान्यता हो।
होइन, समाचारमा आए अनुसार तपाईँहरूको पार्टीलाई पनि सरकारमा ल्याउनको लागि कसरत भइरहेछ भन्ने कुराहरू छ।
होइन होइन, त्यो छैन।
तपाईँहरू जाने कि नजाने ठ्याक्कै स्पष्ट रूपमा तपाईँहरूलाई होइन,
यो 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 तपाईँको चाहिँ गठबन्धन तटबन्धन बनाएर बनाउने सरकार होइन नि त। एकलौटी हुँदा हुँदै कहाँ त तपाईँको चाहिँ अरू सानो पार्टीहरूलाई उ गर्ने त्यो गर्ने
तपाईँहरूलाई तपाईँहरूको माग पुरा गरेर तपाईँले चाहेको रोजेको मालदार मन्त्रालय पाउनु भयो भने जानुहुन्छ सरकारमा तपाईँहरू?
होइन, गइँदैन। यो जनताले हामीलाई दिएको छैन, सरकार जा भनेकै छैन, हामी बस्नै पर्ने अवस्था हुन्छ। हो, भोलि तपाईँको चाहिँ अब सरकारै चलाउन सकेन, यहाँ तपाईँको चाहिँ त्यही खालको खेलहरू भयो, तपाईँको चाहिँ हिजोको जस्तै अब जेनजीको टाइपको चाहिँ फेरि अर्को आन्दोलन भयो, त्यो बेला तपाईँको विषम परिस्थितिमा बाहेक अरू बेला अब हाम्रो संस्कृति पार्टी कुनै पनि सरकारमा जाँदैन।
जाँदैन। प्रतिपक्षमा बसेर तपाईँको भूमिका के रहन्छ स्पष्ट बताउनुहोस्।
प्रतिपक्ष भन्नाले तपाईँको अरू पनि तपाईँको चाहिँ हाम्रो सहित 5वटा पार्टीहरू छन्, हाम्रो एकदमै सकारात्मक हुन्छ। जनपक्ष र तपाईँको जनमुखी कार्यको लागि चाहिँ जहिले पनि हामी तत्पर छौँ र त्यो तपाईँको चाहिँ माग मुद्दालाई, एजेन्डालाई अर्थात् आम जनताको चाहिँ समस्याहरूको निराकरण गर्नको लागि तपाईँको चाहिँ नीति नियम बनाउनको लागि चाहिँ हाम्रो चाहिँ जति पनि सांसदहरू हुनुहुन्छ उहाँहरू तक्लिन हुनुहुन्छ र त्यसमा उहाँहरू चाहिँ तपाईँको यदि तपाईँको राष्ट्रघाती र जनघाती त्यस्तो खालको विधेयक आउँछ भने त्यसको विरोध गरिन्छ।
भनेपछि यो सरकारलाई
त्यहाँ सदनमा मात्रै नभएर हामी सडकमा पनि, सडक तत्ताउन पनि हामी तत्पर छौँ।
भनेपछि 7 जना मान्य सांसद भए पनि संसदमा यदि सरकारले दायाँ बायाँ गर्यो भने महँगो पर्न सक्छ।
महँगो पर्न सक्छ, किनभने हाम्रो 7 जना त के एकैजना पनि महँगो पर्न सक्छ।
यो तपाईँको धम्की कि चेतावनी हो?
यो चेतावनी धम्की होइन, यो त तपाईँको नेपाली जनताको चाहिँ भनाइ बोल्दैछु नि म त। जनता के चाहन्छ त? राष्ट्रघाती चाहन्छ त जनताले? जनघाती चाहन्छ त?
के छ त बालेन सरकारलाई तपाईँ सन्देश भन्नुहोस् त, बालेन सरकारलाई तपाईँको सन्देश भन्नुहोस् त के छ तपाईँको पार्टीको?
पक्कै पनि चाहँदैन। हजुर, बालेनजी त अब प्रधानमन्त्री बन्दै हुनुहुन्छ, उहाँलाई शुभकामना होइन, र मेरो व्यक्तिगत तर्फबाट पनि र पार्टीको तर्फबाट पनि उहाँलाई शुभकामना छ होइन। तर तपाईँले राम्रो गर्नुहोस्। हिजो तपाईँले जे जे सपना देख्नुभएको थियो र तपाईँले चाहिँ भोट माग्दै गर्दाखेरि के के गर्छु भन्नुभएको थियो त, त्यो पुरा गरेर देखाउनुहोस्। होइन भनेदेखि यहाँ दुई तिहाईको र तपाईँको बहुमतको सरकारहरू तपाईँको बिच बाटोमै अल्मलिएको र टुटफुट भएको, तपाईँको ध्वंस भएको र फेरि पनि चुनाव गर्नुपर्ने परिस्थिति नआओस् भन्न चाहन्छु। त्यो त देखियो नि त हिजो, त्यो खालको इतिहास दोहोरिनु भएन। तपाईँको कार्यकाल चाहिँ पुरा गर्नुहोस्, त्यसको लागि हाम्रो शुभकामना छ।
यदि देश र जनताको विपरीतमा केही सन्धि सम्झौता भयो भने तपाईँहरू छोड्नेवाला छैन।
हामी छोड्दैनौँ, सदनमा पनि छोड्दैनौँ, सडकमा पनि हामी त्यसरी नै अगाडि बढ्छौँ। उहाँहरूको विरोधमा कुनै पनि हालतमा छोडिँदैन।
कुनै हालतमा नछोड्ने तपाईँहरू? उहाँले पेलपाल झेलझाल गरेर बहुमतले चाहिँ अगाडि बढ्यो भने
होइन, तपाईँको चाहिँ हिजोको दिनमा तपाईँको चाहिँ केपीको हालत देखिहाल्नु भयो त, केपी ओलीको, शेरबहादुरजीहरूको पनि देखियो। 15 सालमा तपाईँको चाहिँ काङ्ग्रेसको सरकार पनि त तपाईँको चाहिँ इतिहास त हामीले पढ्यौँ होला त होइन। तपाईँको 15 सालमा दुई तिहाई लिएको हो नि त।
भनेपछि दुई तिहाईको दम्ब नगरे हुन्छ यो सरकारले, होइन त?
हजुर,
दुई तिहाईको दम्ब नगरे हुन्छ,
दुई तिहाईको पनि नगरे हुन्छ, बहुमतको पनि नगरे हुन्छ। र भिजन, मिसन र डेस्टिनेसनमा तपाईँकोहरू चाहिँ भिजन के हो, मिसन के हो र डेस्टिनेसन के हो र देश र जनताको लागि चाहिँ के हो त तपाईँहरूको कार्यदिशा, त्यो तपाईँ पुरा गर्नुहोस् न, हाम्रो शुभकामना छ। तर त्योभन्दा दायाँ बायाँ हुन्छ भनेदेखि हामी छोड्नेवाला छैनौँ।
घमण्ड गर्नु भएन।
घमण्ड त गर्नै भएन नि, अहङ्कारी बन्नु भएन, हिटलरी शैलीमा जानु भएन। र सकेसम्म तपाईँको राष्ट्रिय इस्युहरूमा तपाईँको चाहिँ साना पार्टीहरूलाई पनि समाहित गरेर छलफल गरेर तपाईँ राष्ट्रिय एकता देखाएर अगाडि बढ्नुहोस् न।
के छ, हङ्गामा गर्नुहुन्छ संसदमा? अब धेरै बोल्ने तपाईँहरूको अध्यक्ष, नबोल्ने कम बोल्ने प्रधानमन्त्री बालेन शाह हुँदै हुनुहुन्छ, धेरै बोल्ने तपाईँको अध्यक्षज्यू हुनुहुन्छ, संसदमा हङ्गामा हुन्छ अब यसपालि।
हजुर, होइन, धेरै बोल्ने भन्दा पनि जनताको आवाज पुर्याउने ठाउँ हो त्यहाँ, होइन? जनताको चाहिँ माग मुद्दा के हो त, समस्या के हो त, त्यो समाधान गर्नु पर्यो। अहिले तपाईँको चाहिँ अन्तर्राष्ट्रिय रूपमा इरान, इराक र तपाईँको चाहिँ इरान, इजरायल र तपाईँको अमेरिकाको जुन त्रिदेशीय लडाइँ छ नि, त्यो लडाइँले गर्दाखेरि यहाँ सबै कुरो चाहिँ हाहाकार भइरहेछ, सङ्कट आउनेवाला छ, तपाईँको चाहिँ हरेक कुरा महँगी बढिरहेको छ। यो कुरालाई कसरी समाधान गर्ने भन्ने चाहिँ तपाईँ चाहिँ एउटा यो पनि एउटा राष्ट्रिय समस्या हो नि। यो समस्यालाई समाधान गर्नको लागि उहाँ प्रधानमन्त्री बन्दै गर्दाखेरि बनिसकेपछि तत्कालै तपाईँको चाहिँ सबै पार्टीलाई चाहिँ बोलाएर छलफलबाट चाहिँ कसरी हामीले चाहिँ जनतालाई चाहिँ सेवा सुविधा डेलिभरी गर्न सक्छौँ भन्ने कुरालाई चाहिँ गम्भीर भएर छलफलमा जानु पर्यो र त्यही अनुसार अगाडि बढ्नु पर्यो।
के सबै पार्टीलाई भागबन्दा दिनु पर्यो भन्नु खोज्नुभयो?
होइन, छलफलमा ल्याउनु पर्यो। यो राष्ट्रिय समस्या हो, राष्ट्रिय समस्यालाई कसरी समाधान गर्न सकिन्छ, होइन?
अनि सरकारले त भनिसक्यो, खबरदार राजनीतिक नियुक्ति लिएका सबै चाहिँ नि आसेपासे झोले तुम्रे चाहिँ नि हुके चिलिमेहरूले अहिले नै तपाईँको छोडेर राजीनामा बुझाएर जानुहोस्, नत्र भने भोलि सरकार आइसकेपछि तिमीहरूलाई लात हानेर गलत्याएर निकाल्नु पर्यो भने राम्रो हुँदैन भनेर त भनिसक्यो त राजसभाले।
उहाँहरूकै पार्टीको मात्रै त तपाईँको चाहिँ अनि त्यो भन्दैमा हुँदैन क्या, त्यो यसको पनि विधि र विधान छ, नीति नियम छ, त्यो सम्बद्ध हुनु पर्यो। तपाईँ भन्दैमा गर्दैमा कहाँ हुन्छ र? तपाईँ त्यो त होइन, त्यो
होइन, उसले त चेतावनी दिइसक्यो, राजनीतिक नियुक्ति खाएकोहरू, पार्टीका झोलेहरू, हुके चिलिमे सबै चाहिँ झोली तिम्रो बोकेर भाग भनेर भनिसक्यो त सरकारले।
होइन, त्यो भन्नु होइन, भन्नु राम्रो कुरा हो, भन्नुभयो उहाँले, तर त्यसको नि विधि र विधान त हुन्छ नि त, नीति नियम हुन्छ, त्यो अनुसार चाहिँ हटाउनु सक्नु पर्यो।
यसलाई कसरी लिनु भएको छ तपाईँले यसबाट?
त्यसरी आएछन् भने अब राम्रो कर्मचारीहरू, सुशासनमा लाग्नेहरू, तपाईँको चाहिँ पारदर्शी हुनेहरूलाई त बढुवा गरेर लानु पर्यो नि त, पुरस्कृत पनि गर्नु पर्यो नि। जो भ्रष्टाचारीमा लिप्त छ, जो तपाईँको चाहिँ घुसखोरीमा लिप्त छ, जो कालाबजारीसँग मिल्छ, जो बिचौलियासँग मिल्छ र राष्ट्रघाती र जनघाती काम गर्छन् भनेदेखि त्यस्तोलाई चाहिँ तपाईँको चाहिँ विधि, नीति, नियम, कानुन सम्मत तपाईँको प्रक्रिया पुऱ्याएर हटाउनु पर्यो। त्यो पो तपाईँको चाहिँ भोलि यो सरकारले गर्नुपर्ने कामहरू चाहिँ यो सरकारले गरे भनेर चाहिँ जनताले देख्ने हो नि त।
होइन, 500 र 1000का नोटहरूमा नोटबन्दी हुँदैछ भन्ने हल्ला पनि छ बजारमा, यो राम्रो कि नराम्रो?
होइन, त्यो नोटबन्दी गर्दैमा यो केही पनि हुनेवाला छैन। नेपाल जस्तो सानो देशमा
होइन, काला धनहरू त सबै चाहिँ नि सखाप हुन्छ भन्ने कुरा आयो नि त।
त्यो कालो धन, सुन्नु न, कालो धनहरूको लागि त मैले भनिनँ, नीति नियम बनाउनु पर्यो।
बिचौलियाहरूको, माफियाहरूको, दलालहरूको चाहिँ यहाँ ढ्याङ्ग्रो बजिसक्यो भन्ने कुरा छ।
विदेशमा लगानी गर्नेहरू होलान्, विदेशमा तपाईँको चाहिँ ब्याङ्कहरूमा थुपार्नेहरू होलान्, पानामा पेपर, सुन्नु न, पानामा पेपर्सले निकालेका कुराहरू भए, त्योभन्दा बाहिरका कुराहरू भए, मिडियामा आएका कुराहरू गम्भीर रूपमा अनुसन्धान गर्नु पर्यो।
हो, तिनीहरूकै लागि भनेर नि त सरकारले 500 र 1000लाई चाहिँ नोटबन्दी गरेर सुशासन कायम गर्ने सरकारले, देश र जनताको लागि काम गर्ने भनेर त भनिसक्यो। 500 र 1000 ती चाहिँ काला धनहरूलाई निम्त्यान नपारेर नेपाली जनताको हक हितको लागि काम गर्ने भनेर सरकारले भनिसक्यो।
ए बाबा सुन्नु न, योभन्दा अगाडिको सरकारले पनि भने नि, यहाँ भन्ने धेरै भयो, भाषण गर्ने धेरै भयो, काम गर्ने थोरै भयो।
त्यही भएर त उहाँ बोल्नु भएको छैन त अहिलेको प्रधानमन्त्री, हुनेवाला प्रधानमन्त्री
उहाँहरूले अब काम गरेर देखाउनु पर्यो। यो त 6 महिनाभित्र थाहा भइहाल्छ नि, 5-6 महिनामा त तपाईँको सबै देखिन्छ त, होइन?
सर्लङ्गै देखिन्छ मजाले।
देखिन्छ उनीहरू कुन तरिकाले जाने के हो
के के चुनौती छ, के के अवसर छ यो सरकारलाई, ठ्याक्कै भन्नुहोस् तपाईँले, दारा नचपाइकन।
भनिन्छ नि, यिनको खुट्टी हेरेरै हामी भन्न सक्छौँ भन्ने त भइहाल्छ नि त्यो बेला त, भन्न सकिन्छ एकदम एकदम एकदम।
त्यही त, त्यसो भने खुट्टी हेरेर भनिदिनुहोस् तपाईँले बालेन शाहको चुनौती के होइन, अवसर के, ठ्याक्कै भन्नुहोस् तपाईँले।
अब अवसर चाहिँ उहाँहरूले अब सरकार चलाउनु पाउनुभयो, बहुमतको सरकार, 2/3 नजिक, योभन्दा ठुलो अवसर के हुनसक्छ? चुनौती त अब धेरै छ, सबैलाई मिलाएर लानु पर्यो। अब अर्को चुनौती भने तपाईँ राष्ट्रिय सभामा उहाँहरूको छैन, स्थानीय सरकारमा छैन। भोलि उहाँहरूले भनेको कुरो चाहिँ स्थानीय सरकारले नमान्न सक्छ। त्यस कारणले मैले भने के भन्दाखेरि सबै पार्टीलाई तपाईँको बोलाएर छलफल गरेर कसरी विकासमा चाहिँ जाने त, यो देशको विकास गर्ने, समस्याको निकास गर्ने, तपाईँको चाहिँ यो राष्ट्रको उन्नति प्रगति समुन्नति र तपाईँको चाहिँ समृद्धिमा लानको लागि, जनताको जीवन स्तर उठाउनको लागि सबै खालको कहाँ चाहिँ भाग्यो, को चाहिँ भाग्यो?
सरकारै नभनी माफियाहरूको यहाँ भागाभाग हो भन्ने कुरा छ, देख्नु भएन तपाईँले? आज पार्टीका चाहिँ नि सङ्गठनहरूले खबरदार खारेज गरिहेर्ला महँगो पर्ला भनेर धम्काइरहेको अवस्था छ। आज इन्डियाको रोइ कराइ छ ग्रेटर नेपालको नक्सा राख्यो भनेर, अन्य चाहिँ नि छिमेकी देशहरूमा चाहिँ नि हङ्गामा मचेको छ। अब के हुन्छ ठ्याक्कै भन्नुहोस् त?
होइन, हिजो अब सुन्नुहोस् है,
यस दुई तिहाईको सरकारले देशको हितमा, हक हितमा, जनताको लागि काम गर्छ तपाईँले आशा गर्नु भएको छ?
गर्नुपर्छ, गरेन भने बढाइदिन्छ, जसरी आयो त्यसरी जान्छ। एक दोहोरो कुरो मैले भन्न खोजेको के भनेदेखि बालेनजी पनि स्वतन्त्र रूपबाट चाहिँ मेयर जितेर आउनुभएको, हर्कजी पनि हाम्रो अध्यक्षज्यू पनि स्वतन्त्र रूपबाट जितेर आउनुभएको। पार्टीगत संरचना नहुन सक्छ, तर उहाँहरूसँग यङ ब्लड छ, गर्न सक्ने क्षमता छ, खुबी पनि होला होइन, भोलि देखिन्छ नि त। अब योग्यता, क्षमता, खुबी त्यो त भोलि देखिने कुरा हो, उहाँको कार्यशैलीमा भर पर्ने कुरा हो र उहाँको काम गराइमा भर पर्ने कुरा हो। र त्यसमा तपाईँको मैले के भने उहाँहरू त अहिले बिचमा हुनुहुन्छ, राष्ट्रिय सभा माथि छ, स्थानीय सरकार तल छ, प्रदेश सरकार पनि तल छ। यिनलाई पनि समन्वय गरेर तपाईँको चाहिँ एउटा राम्रो भूमिका खेलेर जानुभयो भनेदेखि ठिक छ, यो ठिक छ, उहाँले राम्रै पनि गर्नुहुन्छ। होइन म पेलेर लान्छु भने स्थानीय सरकारलाई पेलेर कसरी लान सक्छ, अनि राष्ट्रिय सभालाई म पेलेर लान्छु भन्यो भने कसरी पेलेर लान सक्छ त? त्यस कारणले यो चुनौती चाहिँ अत्यन्तै छ। यसलाई समन्वयकारी भूमिका र हिजोको मेयरको रवाफले हुँदैन, त्यो खालको तपाईँको चाहिँ जवाफले, त्यो खालको रवाफले अब त सिक्नु पर्यो नि त। माननीय हुनुभयो प्रधानमन्त्री, मन्त्री, सांसद भनेको यो त तपाईँको चाहिँ देशको लागि त एउटा प्रतिष्ठाको चाहिँ तपाईँको चाहिँ पद हो नि त। त्यसलाई उहाँहरूले पहिला आत्मसात गर्नु पर्यो, आत्मसात गरेर त्यही अनुसार उहाँहरू बदलेर अगाडि जानु पर्यो, आफू बदलिनु पर्यो अनि देश र जनताको अवस्था पनि बदल्नु पर्यो, अनि मात्रै टिक्छ, अनि मात्रै भोलि पनि टिक्न सक्छ। होइन भने जसरी आएको थियो नि हिजोको भन्दा नि नाजुक अवस्था हुन्छ। तपाईँको चाहिँ राजसभाको हो, राजसभा मात्रै सबै पार्टीको धम्की होइन, यो त मैले देखेको कुरा हो, मैले उहाँहरूलाई सुझाव दिएको हो।
यो तपाईँको धम्की हो, तपाईँको धम्की हो, तपाईँको धम्की हो यो। होइन, अरू पार्टीलाई मात्रै भन्नुभयो, आफ्नै पार्टीको हालत कहाँ छ,
होइन, हाम्रै पार्टी पनि बटारिन सक्छ सुधारेन भने, हाम्रो संस्कृति संस्कृति पार्टी पनि भोलि जुन यो राष्ट्रिय पार्टी भएको छ नि त्यो नहुन सक्छ नि त, जनताको र देशको काम गरेन भने र आफू सुध्रेन भने।
के छ? उहाँ पनि सुधारिनु आवश्यक हो, तपाईँको पार्टी पनि सुधारिनुपर्छ।
सुध्रिनुपर्छ, नसुध्री त तपाईँको चाहिँ केपी ओली जस्तै भयो भनेदेखि केपी ओलीकै हालत हुन्छ।
अनि केपी ओलीको भाइ पनि भनेर भन्छन् कतिपयले तपाईँको अध्यक्षलाई।
कसले भनेको? छोरै भने पनि नाति नै भने नि भन्नु त के भयो र? भन्नुलाई त कसैले त्यो रोकटोक छैन नि। यो चाहिँ तपाईँको चाहिँ लोकतन्त्रको सौन्दर्य हो।
तर चाहिँ नि उहाँको आएको आएकै गर्छ भन्छ नि त त्यो।
होइन, आउँछ कि यसो नि त, उहाँले आफ्नो मन खुसीले बोलेको होइन नि, जनताको आवाज बोलेको नि। त्यसमा पनि अब कति बोल्ने त?
होइन, यहाँ जनताले नै चाहिँ नि अलिक कम बोल्दै हुन्थ्यो, अलि चाहिँ राम्रो कुराहरू बोल्दै हुन्थ्यो भन्ने कुरा हो।
सुन्नु न, हो जनताले भनिसकेपछि उहाँले अब तपाईँको कन्ट्रोल गर्दै जानु पर्यो, उठाउने ठाउँमा उठाउनु पर्यो, उठाउने ठाउँमा नउठाउने अनि बाहिर सडकमा उठाएर हुँदैन।
के छ अब कन्ट्रोल गर्नुहुन्छ अध्यक्षज्यूले?
हो, अब कमन कन्ट्रोल कम्युनिकेसनमा जानुपर्छ पार्टी।
उहाँ सुध्रिनुहुन्छ मजै अध्यक्षज्यू, अलिक कम लेख्नुहुन्छ।
होइन, अब त सुध्रिने माननीय भएपछि त सुध्रिनु पर्यो नि त। माननीयज्यू भने त निकै माथिको पद पो त हो, तपाईँको त्यो मेयरको पद होइन नि त, यो त वडा अध्यक्षको पद होइन नि त, स्वतन्त्र रूपमा चाहिँ घुम्ने तपाईँको चाहिँ सामाजिक अभियान त होइन नि त। त्यस कारणले अब उहाँ सुध्रिनुपर्छ र सबैलाई सुधारेर लानुपर्छ र पार्टीलाई पनि अझ सुदृढीकरण गरेर भोलि बहुमत ल्याउने तरिकाले, अथवा भनौँ न तपाईँको स्थानीयमा चाहिँ पुराना पार्टीहरूलाई क्लिनसिप गर्ने खालको चाहिँ बनाउनु पर्यो। त्यसमा अध्यक्षमा भर पर्छ, तपाईँको त्यो पदाधिकारीमा भर पर्छ।
तर उहाँले त भन्नुभयो खबरदार भनेर भन्नुभएको छ। तपाईँको अध्यक्षज्यूले दायाँ बायाँ कसैले कुरा उठाउँछ भने म लात हानेर पार्टीबाटै निकालिदिन्छु भनेर धम्की दिनुभएको छ त उहाँले।
हजुर, होइन, त्यो त पार्टीको हित विपरीत जान्छ, देख्न जनताको हित विपरीत जान्छ भने त अध्यक्षले मात्रै होइन, हामीले पनि भन्नुपर्ने अवस्था आउँछ। अनि तपाईँको त्यो गुटबन्दी गर्ने होइन, विभिन्न तपाईँको उपगोट बनाउने, अनि तपाईँको चाहिँ पार्टीकै हित विपरीत पार्टीलाई नै ध्वंस गर्ने खालको कुरा गर्छन् भनेदेखि हामीले तपाईँले अध्यक्षले भनेको कुरालाई म सहमत गर्दै अझ म के दोहोऱ्याउन चाहन्छु भने उहाँहरूलाई तपाईँको कारवाही हुनसक्छ। तपाईँको चाहिँ अब तपाईँको चाहिँ ट्याक्कै अब फेसबुकबाट तपाईँको चाहिँ अब तपाईँ घोक्रे ठ्याक निकाल्छु होइन कि अब चाहिँ विधि र प्रक्रियाबाट नै हुन्छ। त्यो त पार्टीको सिस्टम हो नि त,
तपाईँलाई पनि फेसबुकबाटै चाहिँ हिजो कारवाही गरेको हो पार्टीले, निलम्बन गरे हो,
होइन। त्यो त तपाईँको चाहिँ यसो हो, हेर्दाखेरि फेसबुकबाट हो, तर तपाईँको चाहिँ के भन्छ भने लेटर हेडमै मिटिङ बसेर नै अहिले केही समयको लागि निलम्बन गरेको न हो, त्यो त हुन्छ नै।
फुका हो तपाईँको कारवाही।
त्यो यसो छ, त्यो अदालती मुद्दा लगभग लगभग तपाईँको चाहिँ त्यो खालको नहुँदा नहुँदै पनि झुटो आरोप लाग्दै गर्दा पनि तपाईँ अदालतमा गइसकेपछि चाहिँ अलिकति लामो भएको हुनाले त्यसबाट म ननिस्किरहेको अवस्थामा मेरो तपाईँको चाहिँ यो कारबाही फुक्का गर भन्न मिलेन। एक दोस्रो कुरो अब पार्टीले पनि यो सबै कुरोलाई चाहिँ विचार गरिरहनु भएको छ होइन। मैले चाहिँ के भनेको छु भने म त्यहाँबाट फुक्का हुन्छु, यो जुन मुद्दाबाट चाहिँ तपाईँको चाहिँ फुक्का भएपछि चाहिँ अब तपाईँको चाहिँ फुक्का गर्न सक्छ, यसरी जाने हो नि त।
पार्टीले कारवाहीमा परेको कारणले तपाईँ पार्टीको समानान्तर गतिविधिहरू अलिक कम पछि हट्नु भयो त?
होइन, म तपाईँको चाहिँ पार्टीमा जति सहयोग गर्नुपर्ने त्यो त अदालत धाउँदै र तपाईँको प्रधानमन्त्री, गृहमन्त्री, तपाईँको वकिलहरूलाई भेट्दै चाहिँ मेरो धेरै समय गयो। तथापि मैले जति पनि बाँकी रहेको समयहरू त तपाईँको चाहिँ मेरै क्षेत्रबाट यो काठमाडौँ 4बाट चाहिँ उठ्दै गरेको डाक्टर वरुण आमात्यलाई सहयोग गरेँ, अरू साथीहरूलाई गरेँ, मिडियामा पनि त माहौल बनाउने काम त मैले गरिरहेको छु त।
तपाईँ जिल्लामै गएर गर्नुभयो, माथि जिल्लामा गएर पाँच थरमा गएर गर्नुभयो।
हजुर, जिल्ला त्यहाँ पनि गएर गरेँ मैले, त्यति मात्रै होइन श्रमदान पनि गरेँ, तपाईँहरूको मिडियाबाट सबैबाट आएछ होइन। मैले सकेको जति चाहिँ मैले गरेको छु।
के छ पार्टी सुध्रिन्छ अब? सुध्रेर अगाडि बढ्छ? तपाईँहरू सुध्रिनुहुन्छ?
सुध्रिने भन्दा पनि यसो हो, तपाईँको यो नयाँ पार्टी भएको हुनाले यो बन्दै गर्दाखेरि लर्निङ बाई डुइङमा नि हो नि त, doing by learning, learning by डुइङमा जाने हो नि त। तपाईँको चाहिँ सिक्दै जाने, गर्दै जाने, गर्दै जाने, सिक्दै जाने हो नि त। त्यस कारणले गर्दाखेरि योलाई चाहिँ तपाईँको चाहिँ यो एकदमै भएन, खत्तमै भयो भन्ने खालको होइन।
र कतिपय नेता कार्यकर्ताले शुद्धिकरणको आवश्यकता छ पार्टीमा, धमिराहरू पसे भन्ने कुरा आएको छ।
यो तपाईँको चाहिँ हामीले होइन दुई चारजना अब ठुलो पार्टी हुँदै गर्दाखेरि त्यस्तो त भइरहन्छ नि। तपाईँको चाहिँ अब जो पार्टी जीवन्त छैन, मृतुल्य छ नि, त्यहाँ तपाईँको कुनै पनि हलचल हुँदैन, त्यहाँ कुनै तपाईँको विरोध पनि हुँदैन, प्रशंसा पनि हुँदैन। जो जीवित पार्टी छ र तपाईँको चाहिँ रचनात्मक खालको कार्य गरिरहेछ, जुन पार्टीले चाहिँ भोलि चाहिँ तपाईँको चाहिँ बहुमत ल्याउने चाहिँ तपाईँको चाहिँ उसमा चाहिँ तपाईँको चाहिँ लगातार लागि परेको छ, जो पार्टी तपाईँको चाहिँ भोलि दुई तिहाईको ल्याउँछु भनेर चाहिँ लाग्ने पार्टीहरू, यस्तो पार्टीमा तपाईँको विरोधहरू, तपाईँको चाहिँ विभिन्न टिन्नमहरू त भइरहन्छ नि, त्यसलाई पनि अब न्यूनीकरण गर्दै समाधान गर्दै अगाडि बढ्ने हो।
भनेपछि 5 वर्ष पछाडि तपाईँहरू बहुमत लिएर आउनुहुन्छ, तपाईँको ठोकुवा हो।
ल्याउँछु एकदम एकदमै।
अहिलेको जनमत उल्टाउनुहुन्छ?
हजुर, यो पल्टो तपाईँको चाहिँ मेरो पक्राउ परेको थिएन भनेदेखि लगभग धेरै राम्रो हुन्थ्यो होइन, मैले भनेको पनि थिएँ।
अहिलेको जनमत उल्टिन्छ?
र त्यो भन्दै गर्दाखेरि कतिपय साथीहरू तटस्थमै बसे, ठुलो तपाईँको चाहिँ माहौल तपाईँको चाहिँ हेर्नुहोस् है, विभिन्न पार्टीको यो पार्टी त्यो पार्टी भन्दिनँ तपाईँको होइन, कति अब तपाईँको चाहिँ घन्टीतिर गयो होला, कोही अब आफ्नो आफ्नै पार्टी घरतिर फर्के होला, त्यो कारणले गर्दा पनि साइजमा हामी सानो भयौँ। यो ठुलो अपूर्णीय क्षति भएको छ। अझ यो पार्टीलाई त पुरै ब्रेक लाउन खोजेको थियो मेरो पक्राउले नि, तथापि ब्रेक लाउन सकेन।
भनेपछि 5 वर्षपछि तपाईँहरू जनमत, 5 वर्षपछि तपाईँहरू जनमत उल्टाएर तपाईँहरू सरकार बनाउनुहुन्छ।
हामी अगाडि आयौँ र राष्ट्रिय पार्टी बन्यौँ, यो नै गौरवको कुरा हो। एकदम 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 एकदम, किनभने हामीसँग we have vision, mission and destination होइन। त्यस कारणले गर्दाखेरि हामी त्यो डेस्टिनेसनमा पुग्छौँ भनेर हिँडिसकेपछि हामी पुर्याएरै छोड्छौँ
5 वर्षपछि तपाईँको सरकार बन्छ, ढुक्क भए हुन्छ त।
एकदम। भोलि पर्सि स्थानीयमै हेर्नुहोस् न, स्थानीयमा हेर्नुहोस्, प्रदेशमा हेर्नुहोस् होइन, तपाईँको स्थानीय र प्रदेशमा राम्रो हुने बित्तिकै तपाईँको त सङ्घमा त्यसै पनि राम्रो हुन्छ नि, त्यो म्यासेज त गइहाल्छ नि तुरुन्तै।
ल, तपाईँहरूलाई शुभकामना छ, 5 वर्षपछि तपाईँलाई प्रधानमन्त्री नभए नि गृहमन्त्री भएको हेर्न पाऊँ, शुभकामना छ।
हजुर, ल तपाईँलाई पनि धन्यवाद। मलाई यो प्रधानमन्त्री तपाईँ गृहमन्त्री भन्दा पनि जनताको सेवक भएर काम गर्ने, किनभनेदेखि जनप्रतिनिधि भनेको जनताको सेवक हो र आइपर्दो देशको सिपाही पनि हो, यो म बुझ्छु होइन। त्यस कारणले गर्दाखेरि तपाईँको च्यानलबाट जति पनि हेरिरहनु भएको, देश विदेशबाट चाहिँ हेरिरहनु भएको सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी तथा संवाददाता जो तपाईँको चाहिँ भौतिक रूपमा सहयोग गर्ने र कोही चाहिँ अब तपाईँको चाहिँ जो चाहिँ तपाईँको चाहिँ आर्थिक रूपमा सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो पार्टीलाई चाहिँ राष्ट्रिय पार्टी बनाइदिनु भएकोमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी र सम्पूर्ण संवाददातालाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
नमस्कार, जय माटो, जय देश।
नमस्कार, जय माटो, जय जननी, जय देश।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ।
Swarojgar Construction and Real Estate Private Limited.